के पनि देखेको त बाजु। उताबाट झर्ने हो कि यताबाट झर्ने हो नि? आउन दाइ यो।
एकछिन एकछिन एकछिन, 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 साइड, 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 प्लिज है।
अरविन्दजी पनि भेटेर भर्खरै आउनु भएको छ पलजीलाई।
हजुर हजुर हजुर
पलजीको अवस्थाबारे थोरै अलिकति बताइदिनु न। मास्क खोलिदिनु थोरै। अरविन्दजी, निकै लङ टाइम तपाईँ बसेर आउनुभयो होइन, भेटघाट चाहिँ कति समय भयो?
हजुर हजुर। भेटघाट त हामीलाई टाइमै दिएन, के बोल्नै मिलेन।
हजुर हजुर
हामी चाहिँ बिहान 12 बजीदेखिको हामी त्यहाँ बसेका थियौँ।
हजुर
अनि जस उहाँको बयान लिइरहेको अवस्थामा चाहिँ अब हामीले त जान मिल्दैन, भिडभाड हुन्छ भन्ने कुरा भयो। त्यही पनि एकछिन उहाँलाई चिया खाने टाइम दिएको थियो।
हजुर हजुर हजुर
अनि त्यो चिया खाने टाइममा चाहिँ हामीलाई थोरै ग्रुपमा देखाइएको थियो, भेटाइदिएको थियो, केही बोल्नै मिलेन।
हजुर
हामीले त्यहाँनिर गएर यसो हाई हेलो के छ भन्यो, त्यति मात्र, बाँकी कुरा अरू धेरै कुरा गर्नै मिलेन।
हजुर
हामीले एकदम बिहान 12 बजीदेखिको हामीले पर्खेर बसेको, अनि भन्दा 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 लास्टमा उहाँहरूले दिनुभएको थियो, त्यही नै हो।
हजुर, त्यही त। पलजी, अब तपाईँको एउटा मिल्ने साथी हुनुहुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि केन्द्र मोसनसँगको सहकार्य पनि रहेको हुनाले गर्दाखेरि पनि तपाईँको उपस्थिति I think रहनुपर्छ होइन। त्यो हुँदाखेरि अलिकति उहाँलाई भेटिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ कस्तो भएको थियो?
पहिलो कुरो त मैले उहाँसँग अगाडि त फेस गर्नै सकिरहेको थिएन क्या।
हजुर।
अब कस्तो एकदम भित्रैबाट अब भनौँ न त्यो बोल्ने मेरो शब्द नै थिएन, उहाँलाई कसरी बोलाउने के गर्ने होइन, एकदम अब भित्रैबाट मन एकदम काटेर आएको थियो होइन। उहाँलाई देख्दाखेरि नै मेरो झन्डै आँसु झर्नु खोजेको थियो होइन। उहाँको हाँसोमा पनि लगभग उहाँको मतलब त्यो बोलाइमा पनि त्यस्तै नै थियो। अब उहाँले गर्नेमा जुन अब हामी त अब सधैँ अरू बेला बसिरहेको अवस्थामा अब धेरै टाइम हामी सँगै पनि बस्यौँ होइन, कतिपय कुराहरू अब सेयर गर्थ्यौँ। त्यो देख्दाखेरि चाहिँ अब अलिकति धेरै नराम्रो लागिरहेको, उहाँले पनि केही भन्नु चाहिरहेको जस्तो मैले देखिरहेको थिएँ उहाँबाट होइन। तर किनभने अब सबैजना थियो, सबैजना भएपछि उहाँले एकदम हामीले भन्दा पनि उहाँले उल्टो चाहिँ आश्वासन दिएको टाइपले चाहिँ उहाँनिर चाहिँ बसिराख्नु भएको थियो क्या। के छ काजी छ भन्दै थियो, हामी त अब काजी काजी चल्छ नि त, अनि त्यही भएर के छ काजी ठिक छ भनेर सबैले हाँसेर सबैलाई होइन उ गरेर एकदम।
यसो हेर्दाखेरि पलजीलाई अब लङ टाइम पछि नि भन्नुपर्छ नि त होइन, यो घटनापछि देख्दाखेरि चाहिँ कस्तो शारीरिक रूपमा अलिकति अशक्त त्यस्तो स्वास्थ्य स्थिति कस्तो रहेछ उहाँको?
हजुर उहाँको त्यस्तो साह्रो गाह्रो त केही पनि देखिनँ, ठिकै सब ठिक छ, एकदम राम्रो हुनुहुन्छ।
सबै ठिक छ?
मैले पहिला जस्तो देख्थेँ त्यस्तै नै छ अहिले देख्दाखेरि पनि।
ओके।
तर
पलजीलाई त्यस्तो अवस्थामा देख्दा होइन, तपाईँ त सहकार्यसँगै कसरी गरेर हिँडेको मान्छे देख्दा तपाईँलाई कस्तो महसुस भयो तपाईँको मनभित्र?
हजुर त्यो मनमा त एकदमै गाह्रो भएको थियो उहाँलाई। अब पहिले अब अगाडि देख्दाखेरि नै अब भित्रैबाट त्यो हुन्छ नि मन एकदम भक्कानेर आएको थियो होइन। अब कसरी मैले त हेर्नै सकिनँ क्या सुरुमा यस्तो।
यसो खिच न भने खिच्दैछ हौ। खिच्यौ? मैले हेर्ने बित्तिकै चिकिने हेर्नु हेर्नु न, त्यतातिर हेर्नु न, पोज दिनु न दाजु। उ त्यो केटी खिचिरहेको छ, त्यस्तो पोज दिनु क्या। हात दिनु न, खिच न।
बिना कसुर फसाउन पाइँदैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।